बालेन्द्र शाह मधेसी होइन, मधेसीको मुद्दा पनि जानेको छैन, मधेसी के हो भने त्यो बुझेको पनि छैन, उसले आफूलाई कहिले पनि मधेसी पनि भनेन। त्यस कारणले मधेसीको नाममा होइन प्रधानमन्त्री भनेको एउटा नाटक हो। यो प्रधानमन्त्री भनेर जित्छ कि जित्दैन होइन, पहिले प्रधानमन्त्रीको कुराहरू गरेर
पुराना अनुहारलाई फाल्नुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ भनेर जसरी अहिले यति बेला नाराबाजीहरू भइरहेको छ, त्यस्तोमा तपाईँ जस्तो पुराना अनुहारहरूलाई चुनावमा होमिन कतिको अप्ठ्यारो हुन्छ, कतिको गाह्रो हुन्छ?
अहिलेसम्म मलाई त्यही पुराना अनुहारहरू त जितेकै छ, जित्दै आएको छ। जनताले मलाई भोट जिताउँछ, मेरो त आशा विश्वास हो। उसले हेर्नु होइन, सुन्नु होइन, त्यो पेट्रोलमा पैसाको भरमा आफ्नो ठाउँमा होला।
रक्सी मासु पेट्रोल पैसाको भरमा चुनाव जितिन्छ त?
बालन शाहले त मधेसीको नाताले यहाँको मधेसीहरू त प्रताडित गरेको हो, उसको घर व्यवहार उजाडिदिएको हो नि त। মানে जनताको सेवा नगरिकन कसैले फल खान चाहन्छ भने त जनताले मान्दैन।
तपाईँ पटक पटक मन्त्री भइसक्नुभयो, जनताहरूको निमित्त के के कामहरू गर्नुभयो, राम्रो कामहरू बताइदिनुहोस् तिन चारवटा। हाथी छाप चप्पल पड्काएर हिँड्ने नेताजीहरू गरिब जनताको लागि लड्दा लड्दै कसरी धनी हुन्छ, आफू चाहिँ विलासी जीवन कसरी बिताउनुहुन्छ?
के प्रधान देश भने चाहिँ बजेटै छैन, मल खात पाइँदैन। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी बन्छ।
चुनावको बेला नेताजीहरू घरमा आउनुहुन्छ, भोट माग्नुहुन्छ, तर चुनाव जितिसकेपछि अथवा चुनाव सकिसकेपछि ती नेताजीहरूको अनुहार पनि उहाँहरूले चाहिँ देख्दैन जनताहरूले, यस्तो रहेको छ।
यसो सुन्नुहोस् न, यो त्यही नेता त्यहीहरूमा
फेरि यो भाषणहरू कागजसम्मै सीमित हुन्छ कि व्यावहारिक रूपमा लागू हुन्छ?
होइन। यसो यो घोषणापत्र भनेको जनताको विश्वासको दस्तावेज हो। अब टिओबी कहाँबाट आयो होइन, त्यहाँ के भयो, यो त सबै छानबिनको विषय हो।
यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ महेन्द्र राय यादवज्यू। सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद छ।
संक्षिप्तमा भन्दाखेरि 4 महिना अगाडि भएको जेनजी आन्दोलनले यो देशमा कस्तो परिवर्तन ल्याएको छ, राजनीतिक क्षेत्रमा कस्तो परिवर्तन ल्याएको छ?
जेएनजी आन्दोलनले जुन मुद्दा उठाएको छ त्यो समय सापेक्ष यथार्थ छ र सही छ। त्यो मुद्दा जेएनजीले उठाएको मुद्दा यो राष्ट्रको लागि, नेपाली जनताको लागि, नेपालको रूपान्तर र परिवर्तनको लागि र जुन हाम्रो संविधान अधुरा रह्यो त्यसको लागि उहाँहरूले उठाउनु भएको विचार के हो भने राजनीतिक स्थिरता, सुशासन, समृद्धि र रोजगारी चारवटा विषय हुन्। त्यस कारणले उहाँहरूको मुद्दाप्रति हाम्रो पार्टीको पनि सम्पूर्ण समर्थन नै छ र त्यो जेएनजीको आन्दोलनमा शहादत हुनुभएको प्रति हाम्रो संवेदना छ। र त्यति बेला जुन दलहरू सरकारमा थिए उहाँहरूको अहङ्कारको कारणले, उहाँहरूको घमण्डको कारणले, दम्भको कारणले ती शहीद बालबच्चालाई जुन प्रकारको निर्मम हत्या नरसंहार त्यसप्रति हामीले दुःख व्यक्त गर्दछौँ र हामीले यसको होइन उचित छानबिन पनि होस्, न्यायिक छानबिन पनि होस्, जुन आयोग बनेको छ त्यसको निष्पक्ष छानबिन भएर होइन दोषीमाथि कारवाही होस्। 24 गतेको घटना जुन घट्यो
तपाईँहरूको विरुद्धमा पनि उहाँहरू थियो त?
होइन, त्यति बेला अब नेपाली कम्युनिस्ट पार्टीको पूर्णता चाहिँ पाएको थिएन होइन। हामी समाजवादी मोर्चामा थियौँ एक, दोस्रो हामीले प्रतिपक्षको दलहरूको हिसाबले बैठक थियो र त्यो बैठकमा 23 गतेको जुन यहाँ शान्तिपूर्ण आन्दोलन थियो र त्यो आन्दोलनमा जुन अहिले सरकारबाट दमन भयो त्यसको लागि 24 गते हामीले बिहान 8 बजे 9 बजे सिंहदरबारमा प्रतिपक्ष दलहरूको बैठक बस्दा त्यति बेला हामीले प्रधानमन्त्रीको राजीनामा मागेका थियौँ।
हजुर।
र यही बिचमा माग्दै माग्दै हामीले होइन प्रेस रिलिज गर्दै गर्दै यो बिचमा होइन धेरै प्रेसर के हो भने केपी ओलीले तुरन्तै राजीनामा गर्नुपर्ने, नेपाली कङ्ग्रेस तुरन्तै चाहिँ
रमेश लेखकज्यूले राजीनामा दिनुपर्ने, केपी ओलीले।
होइन समर्थन वापसको कुरा हाम्रो थियो होइन।
हजुर।
कमसेकम 24 गतेको घटना नहोस्, यत्रो जुन क्षति भयो, सरकारको निजी सम्पत्तिहरू तोडफोड भयो, जुन आगजनी भयो, यो धेरै राष्ट्रको ठुलो क्षति हो। यो क्षति नेपाली जनताको क्षति हो, आक्रोश आवेशमा भयो।
हजुर।
त्यस कारणले त्यति बेला त्यो हिसाबले हाम्रो त्यो प्रयास थियो, तर पनि दुःखद घटना घटिहाल्यो र त्यसपछि नै नेपाली कम्युनिस्ट पार्टी बनेको हो। अलग अलग हुँदा पनि त्यति बेलाको स्थिति के देखियो भने अब हामी नेपाल समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, माओवादी पार्टी, खास गरी तिनवटा पार्टी हामीले एक ठाउँमा रह्यौँ। त्यति बेला हामीसँग भएको स्वतन्त्र पार्टीले 9 बजे उहाँहरूले के भन्नु भने अब हामी प्रतिपक्षको बैठकमा आउँदैन र हामी अब राजीनामा गर्छौँ, हामी आन्दोलनमा जान्छौँ। र स्वतन्त्र पार्टीले राजपालले त्यति बेला उहाँहरू भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले।
2 घन्टाको पछि यो आरपिपीको पार्टी पनि उहाँहरू आउनुभएको थियो। 11 बजे त उहाँहरू भन्छ हामी राजीनामा गऱ्यौँ, आन्दोलनमा गयौँ भन्दाखेरि के देखिन्छ भने त्यो गठबन्धनभित्र पनि हामीले चाहेको स्टेटमेन्ट पनि आयो। हामीले चाहेको सरकारले यसलाई तुरन्तै राजीनामा गरेर एउटा सरल वातावरण बनोस्, शान्तिको व्यवस्था बनोस्।
हजुर।
तर उहाँहरूले आन्दोलन पनि 24 गते झोकिसकेपछि र त्यसले पनि के देखिन्छ भने उहाँहरूको कुनै नेताको कुनै क्षति भएको छैन, यता सबै दलहरूको क्षति भएको छ, सरकारको होइन क्षति भएको छ।
यानि कि तपाईँको भनाइअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले यो ग्रान्ड डिजाइन गरेको हो?
होइन ग्राइन्ड डिजाइनमा त उहाँहरू आन्दोलनमा जानु हो नि त। बैठकमा हामीले त भनेको हो नि त, भन्दाखेरि उहाँ त लागेको कुरा त प्रमाणित नै छ होइन, विभिन्न आन्दोलनका विभिन्न आन्दोलन अनुसन्धानबाट पनि देखिन्छ होइन। भन्दाखेरि उहाँले त्यसरी भन्नुभयो होइन, जब देशमा यत्रो सङ्कट छ, देशमा यत्रो स्थिति भयङ्कर छ भने अहिले त पोलिटिकल पार्टीहरूले बसेर एउटा स्टेटमेन्ट दिएर होइन शान्तिको वातावरण बनाउनु पर्ने र सरकारलाई घचघचाउनु पर्ने, सरकारले राजीनामा दियोस् भनेर हो होइन। सरकारले 2 बजे राजीनामा दियो, तबसम्म देश त जलिसकेको थियो। भन्दाखेरि यो सबै जुन परिस्थिति हो त्यस कारणले हामी जुन अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ त्यो नेपाली कम्युनिस्ट पार्टीको लक्ष्य उद्देश्य आज होइन, पहिलेदेखि नै जेएनजीले उठाएका मुद्दाहरू त पहिलेदेखि नै नेकपा माओवादीले गरेको, मधेस आन्दोलनले उठाएका माग मुद्दाहरू त्यही हुन् होइन। हामी त
मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ चाहिँ अनुभवी नेता हुनुहुन्छ, पटक पटक मन्त्री भइसक्नुभयो। जुन यो जेनजी आन्दोलनको क्रममा 75जना भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, साँच्चीकै उहाँहरूले चाहिँ जुन कारणले गर्दा आफ्नो ज्यान गुमाउनु भयो देश परिवर्तनका निम्ति विभिन्न माग मुद्दाहरू थियो, उहाँहरूको माग मुद्दा साँच्चीकै पुरा भयो अहिलेसम्म?
होइन, यसो छ कि त्यो माग मुद्दा जुन छ नि त्यो संविधानसँग जोडिएको विषय हो होइन। उहाँहरूले उठाउनु भएको मुद्दा राष्ट्रपति प्रणालीको कुरा छ होइन, निर्वाचन प्रणालीको कुरा छ, राजनीतिक स्थिरता हो। यो सबै त अहिलेको संविधानमा वर्तमान व्यवस्थाले त राजनीतिक स्थिरता त भएन नि। नेपालमा अहिलेसम्म पनि 2007 सालदेखि अहिलेसम्म दुईपल्ट नेपाली जनताले बहुमत दिएको, त्यो पनि 5 वर्ष चल्न सकेन होइन, केही महिना केही वर्षमा होइन, अधुरा रह्यो। त्यस कारण उहाँले उठाएको मुद्दा के हो भने यो संविधानलाई संशोधन गर्नको लागि वास्तवमा के हो भने त्यति बेलाको जुन परिस्थिति थियो, अलिक विशिष्ट परिस्थिति थियो, त्यति बेला नै अब जेएनजी आन्दोलनले एउटा सडकको शक्ति बनाइराख्ने, यो संसदलाई जीवित राखेर आफ्नो संविधान संशोधनको सबै एजेन्डा गराएर चुनाव हुँदा सधैँ राम्रो हुन्थ्यो होइन। तर त्यति बेलाको परिस्थिति पनि विशेष परिस्थिति भएको कारणले उहाँहरूले अब संसद विघटन नगरिकन सरकार नबन्ने, सरकार भन्दाखेरि संविधानमा अलिकता घायल नै भयो, संविधानमा अहिले त्रुटि नै भयो। त्यो संविधानलाई बचाउनको लागि पनि त्यो 6 महिनाभित्र कानुनी व्यवस्था छ नि, फागुन 21 गते निर्वाचनको कुरा गर्यो। त्यति बेला पनि मलाई लाग्छ कि प्रचण्डजी र माधव नेपालजी अहोरात 4 बजेसम्म गरेर एउटा समझदारीमा गरेर थोरै क्षति भयो होइन। राष्ट्रपतिजीको पनि ठुलै भूमिका छ होइन। उहाँहरू सबै मिलेर जुन एउटा निकास दिनुभयो र यसमा सबै पार्टीको फेरि एज ए केपी ओलीको पनि होइन सिफारिस छ र सबै दलहरूको एउटा समर्थनमा, खालि मूल दलहरूको समर्थनमा जुन निकास भयो, त्यस कारण मलाई लाग्छ कि उहाँहरूको माग मुद्दा अहिले सबै पोलिटिकल पार्टीले यो मुद्दा अब आफ्नो घोषणापत्रमा इङ्गित गर्नुपर्दछ। अहिले सबै पार्टीले जेएनजी हाम्रो भित्रमा छ, त्यो जेएनजीको मुद्दाको कति एड्रेस गर्छ र त्यो आउने संविधान सभाको चुनावबाट यसलाई कसरी एड्रेस हुन्छ भने त्यो परीक्षा गरियो नेपाली जनताले त्यस प्रकारको घोषणापत्रमा राजनीतिक पोलिटिकल पार्टीहरूको र खास गरी हाम्रो नेपाली कम्युनिस्ट पार्टीले जेएनजीको मुद्दाहरूलाई आफ्नै मुद्दा सम्झेर घोषणापत्रदेखि लिएर सदनदेखि सडकमा उठाउने हाम्रो प्रतिबद्धता छ र हामी त्यही पब्लिकलाई भनिरहेको पनि छौँ र पब्लिकहरू पनि विश्वास छ नेपाली कम्युनिस्ट पार्टीले यी मुद्दाहरू उठाउँछ र यसलाई समाधान गर्छ भने।
पुराना अनुहारलाई फाल्नुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ भनेर जसरी अहिले यति बेला नाराबाजीहरू भइरहेको छ, त्यस्तोमा तपाईँ जस्तो पुराना अनुहारहरूलाई चुनावमा होमिन कतिको अप्ठ्यारो हुन्छ, कतिको गाह्रो हुन्छ?
होइन, यसो यो अब स्वाभाविक हो, जेएनजीले एउटा उमर समूह हो होइन, अब नयाँ अनुहार आउनुपर्ने हो। राजनीतिमा विचार र सिद्धान्तको कुरा हुन्छ होइन। देशमा यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि धेरै नेपाली जनताले लोकतन्त्र आस्था धेरै रगत बगाएको छ। यो सबै न कहीँ आजको यो मेहनत र परिश्रम होइन कसैको, सबै पोलिटिकल पार्टीको ठुलो लगानी छ। त्यही भित्रमा यो नेताहरूले आफ्नै स्थिति हेरेर आफ्नो समय अनुकूल रूपान्तर परिवर्तन हुने, त्यसपछि त मान्छे त आउनु पऱ्यो नि त। नेपाली कम्युनिस्ट पार्टीमा अर्को विकल्पहरू त आउनु पऱ्यो, उहाँले त्यो मेहनत गर्नु पऱ्यो, जनताको सेवा गर्नु पऱ्यो। भने जनताको सेवा नगरिकन कसैले फल खान चाहन्छ भने त जनताले मान्दैन, जनताको दुःख सुखमा भिज्नु पऱ्यो। त्यस कारणले के हो भने उमेर समूहमा स्वाभाविक रूपमा अहिले अब जुन प्रकारको अहिले अब परिस्थिति छ नेपालको युवाहरूले, जस्तो हाम्रो पार्टीमा 27% युवाहरूलाई टिकट पनि दिने, 27% युवाहरूलाई राजनीतिक सङ्गठन पनि ल्याउने, उहाँहरूलाई प्रमोट गर्ने, उहाँहरूलाई अवसर दिने, उहाँहरूको लाई अगाडि बढाउने सवालमा त हाम्रो पार्टीमा एकमत छ। तर यो त विशेष परिस्थिति भयो। जेएनजीले सबै क्षेत्रमा यसको होइन प्रभाव परेको छ, राजनीतिक क्षेत्रमा परेको छ होइन, शैक्षिक क्षेत्रमा परेको छ, आर्थिक क्षेत्रमा प्रभाव परेको छ, सामाजिक संरचनामा चेतनाको विकास भएको छ।
प्रभाव परेको छ, आर्थिकमा परेको छ। हजुर
यो मिडियाको कारणले अहिले जुन प्रकारको यो मिडियाको भूमिका रह्यो, जुन सञ्चार माध्यमको जुन समाज क्षेत्रमा जुन प्रकार परेको छ नि, त्यो सबैलाई यसलाई जोग दिएको चाहिँ दुई दिनको आन्दोलनले, ठुलो यो आन्दोलन हो।
हजुर
यो आन्दोलनको राग ताप, यो आन्दोलनको मर्म र भावनालाई जीवन्त राख्नुपर्छ। यसलाई सबै पोलिटिकल पार्टीले अन गर्नुपर्छ र देशलाई अब निकास दिने, आउने संविधान सभाबाट, आउने चुनावबाट अब संविधान बनाएर जेएनजीले उठाएको मुद्दालाई गर्नुपर्ने हुन्छ र जेएनजी पनि एकै ठाउँमा बस्दै हुन्थ्यो। जेएनजी पनि होइन विखण्डित भयो कि होइन।
अहिले 10वटा ग्रुपमा छ।
एकचोटि त मैले 23वटा पढेको थिएँ, कारण जतिवटा भए तापनि मुद्दा एउटै हुन्छ, पोलिटिकल पार्टी हुन्छ, उसको लक्ष्य उद्देश्य त मिल्छ।
हजुर, एउटै हुनु।
सङ्घीय लोकतान्त्रिक हाम्रो एकमत छ, लोकतन्त्र एकमत छ भने त्यसरी उहाँहरूको एकबद्ध भएर मलाई लाग्छ कि गर्दाखेरि यसलाई सहज ढङ्गले निकास गर्न सकिन्छ।
अहिले देशको वर्तमान परिस्थिति स्थितिलाई हेर्दा तपाईँ जस्तो पुराना अनुहारहरू साँच्चीकै अब चुनावमा होमिने कि राजनीतिबाट सन्यास लिने?
होइन, त्यो त सुन्नु न, अब अहिलेको परिस्थितिमा अब सबै पोलिटिकल पार्टीहरूले त्यही छ होइन।
हजुर
यो कुरालाई बिस्तारै बिस्तारै रूपान्तर निरन्तर गर्दै जानुपर्ने हुन्छ होइन। त्यो हामी आउने दिनमा गर्छौँ र यसपालि नै अहिले नै तत्कालै, किनकि हाम्रो 5 वर्ष समय थियो, यो आन्दोलन भएको त 5 वर्ष त केही हुनेवाला थिएन, उमर समय पनि आउने थिएन।
हजुर।
यो अचानक भयो, तर पनि अचानकमा उठेका कुराहरू जे जे उठाएको मुद्दालाई हामीले आत्मसात गरेर आउने दिनमा रूपान्तर परिवर्तन गर्दै जाने। मलाई के अरे नयाँ पुस्ताहरूलाई उहाँहरू पनि केही आग्रह छ भने उहाँहरूले पनि जनतामा भिज्नु पऱ्यो, जनतामा जानु पऱ्यो। घर बसेर त हुँदैन नि, फिल्डमा हुनु पऱ्यो नि। कसैले यत्रो उमेरसम्म गरेको छ भने ऊ त्यसै त गरेको होइन नि, त्यसो योगदान छ नि, जनतामा लगानी छ, जनतामा सेवा छ होइन। सबै सेवा नपुग्न सक्छ। लोकतन्त्रमा त असन्तुष्टि हुन्छ, लोकतन्त्र भनेको पक्ष विपक्ष हुन्छ होइन, अभिव्यक्तिको स्वतन्त्रता हो। त्यस कारणले के हो भने समय अनुकूल त रूपान्तर हुँदै जान्छ।
तपाईँ पटक पटक मन्त्री भइसक्नुभयो, जनताहरूको निमित्त के के कामहरू गर्नुभयो, राम्रो कामहरू बताइदिनुहोस् तिन चारवटा।
हेर्नुहोस्, अब हामीले अब मन्त्री पटक पटक भन्दाखेरि समय अवधि जोड्नुपर्ने हुन्छ। अघि पनि मैले राजनीति स्थिरता होइन, कुनै 1 वर्ष, कुनै 8 महिना, कुनै 9 महिना, यो पटक पटकमा एउटा सरकार बन्दाखेरि बजेट बनेको हुन्छ र बजेट त्यही कार्यान्वयन गर्ने हुन्छ। 8 महिना 9 महिनामा एक सालमा कुनै मन्त्रीले डेलिभरी जनतालाई सेवा गर्न सक्दैन। हामीले यसो जोड्दाखेरि जति पटक भन्दाखेरि यो मलाई चाहिँ कि 3 वर्ष पनि पुग्छ कि पुग्दैन, यो सानो समय भन्थे। त्यस कारणले हामीले भएकै बजेटको हिसाबमा जुन एउटा सन्तुलित हुनुपर्ने होइन, हिमाल पहाड तरेस मधेसको हुनुपर्ने, भूगोलको हिसाबमा जनसङ्ख्या बजेटै छैन। हामी जुन ठाउँबाट प्रतिनिधित्व गर्छौँ त्यहाँ त बजेटै 12-13% छ। हामी त बारम्बार यही उठाइरहेको छौँ। हिजो मधेस आन्दोलनमा उठ्दाखेरि यही हो, अधिकारी पहिचानका लडाइँमा हाम्रो गयो, 10 वर्ष हामी त्यहीमा गयौँ होइन, मधेसकै अधिकारको लागि होइन। संविधानमा अहिले पनि हाम्रो असन्तुष्टि रह्यो, संशोधनको कुराहरू हुन्छ। त्यस कारणले हामी के चाहन्छौँ भने आफ्नो मन्त्रीकालमा छोटो अवधिमा भ्याएसम्मका बजेटहरूको उचित र पारदर्शी ढङ्गले जुन बजेट थियो त्यसलाई गरेर बजेटै छैन, मेरो विचारमा बजेटै छैन। जस्तो कृषिमा कृषि मन्त्री मैले 8 महिना बसेँ, 3% 2.75% बजेट हो। त्यो बजेटले जम्मा 41 अरब हुन्छ, जबकि कृषि प्रधान देशमा त्यहाँ बजेट 10% हुनुपर्ने। आजदेखि नै 2051 सालदेखि अहिलेसम्म बजेट त्यही 3% छ। भन्दाखेरि कसरी विकास हुन्छ कृषिको? कृषिको आधुनिकीकरण पनि हुँदैन।
हजुर।
त्यस कारणले कृषि क्षेत्रमै लगाउनु पर्ने त्यहाँ पैसा छैन, त्यस कारणले बजेटैको अभाव हुन्छ विभिन्न क्षेत्रमा हो होइन। त्यस कारणले सबै चिजमा मलाई चाहिँ पुनर्संरचना गर्नुपर्ने हुन्छ यसमा सबै पार्टीहरू बसेर।
तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने नेता, मधेसी जनताको मुद्दा उठाउने नेता, यति बेला चाहिँ अब की बार बालेन सरकार भनेर नाराहरू लागिरहेको छ, आवाजहरू उठिरहेको छ, गुन्जिरहेको छ र मधेसीको छोरा पहिलो पटक प्रधानमन्त्री बन्दैछ भनेर कुराहरू पनि आइरहेको छ। मधेसी जनतामा एउटा उत्साह जागेको छ। यो विषयमा तपाईँको भनाइ के छ र तपाईँ समर्थन गर्नुहुन्छ बालेन्द्र शाहलाई?
बालेन्द्र शाह मधेसी होइन, मधेसीको मुद्दा पनि जानेको छैन, मधेसी के हो भने त्यो बुझेको पनि छैन, उसले आफूलाई कहिले पनि मधेसी पनि भनेन। यही काठमाडौँमा मधेसी जनताहरू, गरिब जनताहरू, सफा गर्ने जनता, कबारीहरूको के दुर्व्यवहार गर्यो एउटा मधेसी जो खानको लागि होइन ललाइ छ, गाउँ सफा गर्छु, राजस्व तिर्छ होइन, ठेक्का पट्टाबाट लिन्छ, उसको घर उजार्ने काम गर्यो, के बिगार्यो त्यो गरिब जनता होइन?
त्यो त महानगरलाई राम्रो बनाउनु
महानगरको प्रमुख हो होइन। यहीँ ललितपुर छ, त्यहाँ कहीँ उजार भएन, यहीँ भक्तपुर छ कहीँ भएन, पोखरामा भएन। बालन शाहले त मधेसीको नाताले यहाँको मधेसीहरूले त प्रताडित गरेको हो, उसको घर व्यवहार उजारिदिएको हो नि त। हामीले कति सुन्नु, हामीले होइन सौन्दर्यीकरण होइन नि, अरू अरू सौन्दर्यीकरण गर्नुको लागि त व्यवस्था गर्नु पऱ्यो नि उसलाई।
त्यो त सौन्दर्यकरण गर्नुको निम्ति नि त
उसले के अन्याय गरेको छ? भाडा लिएको छ, अदालतले होइन स्टे अर्डर गरेको छ, त्यो पनि नमान्ने, बहुलट्ठीपन सरकार देश चल्छ। त्यस कारणले मधेसीको नाममा होइन प्रधानमन्त्री भनेको एउटा नाटक हो यो। तपाईँले जुन प्रश्न उठाउनुभयो त्यो मधेसी हुँदै होइन। मधेसी जनताले किन उसलाई भोट दिन्छ? के उसले मधेसीको लागि गरेको छ? कहाँ योगदान गरेको छ? कहाँ बलिदान गरेको छ? कहाँ उसले मधेसी जनताको आवाज उठाएको छ? कहाँ मूर्ख भएको छ? जनता त्यसै हो, मधेसको जनता त सबै हेरेको छ नि, बुझेको छ नि। जसले मधेसी जनताको हक अधिकारको लागि लडाइँले मधेस प्रदेश बनायो, त्यति बेला कहाँ थियो बादलको आवाज? कहिले छ? कहीँ छ उसको? मधेसी जनताको होइन दुःख परेको बेलामा बोल्नु पऱ्यो सवाल हो। यत्रो होइन बाढ पीडित आयो, भुइँचालो आयो, विभिन्न प्रकारको कष्ट भयो नि जनताको, कहाँ उसको एक एउटा आवाज छ?
फेसबुकबाट अभिव्यक्ति दिइराख्नु भएको छ।
होइन सुन्नु, फेसबुक छोड्नुहोस्, फेसबुक त अहिले सबै दिइरहेछ। सवाल हो पब्लिक हो, साथ खडा हुनुपर्ने, पब्लिकलाई होइन राहत दिनुपर्ने। कतिवटा राहत वितरण गरेको छ?
कति सुन्नु न, कति राहत वितरण गरेको छ, कहाँ गएको छ, कुन ठाउँमा गएको छ भन्दाखेरि त्यसरी हुन्छ।
उहाँ अब प्रधानमन्त्री भइसकेपछि गर्नुहुन्छ नि त।
सुन्नु न, केही प्रधानमन्त्री त यो सबै प्रधानमन्त्री भन्ने त एउटा अहिले लोकप्रियतावाद हो नि होइन। अहिले प्रधानमन्त्री भनेर जित्छ कि जित्दैन होइन, पहिले प्रधानमन्त्रीको कुराहरू गरेर यो बेकार मधेसी जनतामा होइन भ्रम सिर्जना गर्ने काम हो। मधेसी जनता जो पोलिटिकल पार्टीसँग छ, जो त्यहीँ रहन्छ होइन, त्यही कोही मान्छेहरू टिकट नपाएर होइन कोही जान्छ यता जान्छ उता जान्छ, किन अरू पार्टीहरूमा टिकटको धेरै डिमान्ड छ, माग छ, त्यस्तो होइन कसरी पाएन भने त्यस्तो जान सक्छ, त्यो जान्छ स्वाभाविक होइन। तर मधेसी जनताको लागि, यो देशको राष्ट्रको हितको लागि मलाई चाहिँ कि बालनले काठमाडौँमा के गर्यो काठमाडौँको जनताले मूल्याङ्कन गर्ला भन्दिनँ। यहाँ पनि होइन पक्ष विपक्षमा रहन्छ, राजनीतिक पार्टीहरूको पक्षमा लोकतन्त्रमा त्यो रहन्छ। त्यसैले बालेन शाहको बारेमा मधेसमा कुनै असर पर्नेवाला छैन।
बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछानेमा तपाईँले को को मनपर्छ?
ए सुन्नुहोस् न, अब यिनीहरूको होइन योगदान के हो? अब सबै मेयर बने जनताको प्रतिनिधि हो, सबैले जनताको प्रतिनिधि जितेको छ होइन, सबैको आफ्नो आफ्नो पृष्ठभूमि छ, आफ्नो आफ्नो भूमिका छ। त्यसको बारेमा यहाँको जनताले चाहिँ उसको सही मूल्याङ्कन गर्नेछ। त्यस कारण म उहाँहरूको विषयमा धेरै मलाई टिका टिप्पणी गर्ने होइन। मेरो त सर्लाही हो, जहाँबाट म जितेको छु त्यही क्षेत्र मेरो
अब चाहिँ एजेन्डा के बोक्नु भएको छ?
होइन। अब त खास गरिकन अब नेपाली कम्युनिस्ट पार्टीको जुन घोषणापत्र हुन्छ होइन, जुन अहिले विषयवस्तु उठेको छ, जो विषयवस्तु अहिले जेएनजीले उठाएको छ र नेपाली कम्युनिस्ट पार्टीले सुरुदेखि उठाउँदै आएको मुद्दा हो, संविधान संशोधनको मुद्दा हो, पहिचान र अधिकारको सहित होइन यो समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्दै अहिले जुन प्रकारको देशमा गरिबी छ होइन, त्यसपछि होइन हाम्रो समाजवाद नै हाम्रो मुख्य कार्यभार छ हाम्रो पार्टीको, त्यतातिर हाम्रो पार्टीको घोषणापत्रमा सबै आउँछ। अहिले वर्तमान परिस्थितिहरू जुन अहिले देखा परेको छ, विषम परिस्थिति, त्यसलाई घोषणापत्रमा गरेर त्यो हाम्रो पार्टीको लाइन जुन हुन्छ त्यही हाम्रो एजेन्डा हुन्छ।
मेन त शिक्षा, स्वास्थ्य, कृषिमा सुधार ल्याउनु पर्यो।
होइन सोच, अघि पनि भने त्यो त आउँछ नि, त्यो त संविधानमै हाम्रो मौलिक हकमा परेको हो, शिक्षा, स्वास्थ्य होइन, यो खाद्यान्न होइन, सबै मौलिक हकमा परेको। यसलाई कानुन
तर सबभन्दा बढी समस्या, जटिल समस्या यी तीनवटा क्षेत्रमा रहेको छ।
होइन, यो तिनवटा पनि छ र कानुनको अभाव पनि छ। अहिले यो संहिता भयो होइन, अहिले तपाईँले पनि के को संहिता भयो, अहिले कानुन बनेको छैन नि। हाम्रो अधिकार सूचीमा राखिएको छ, 1 नम्बर 2 नम्बर सूचीमा राखिएको छ, न प्रहरी बनेको छ, न निजामती ऐन बनेको छ, न शिक्षा ऐन बनेको छ। त्यही 28 साल पुरानो होइन, 56 वर्ष पुरानो अहिले शिक्षा ऐन छ नि। यी सबैले त परिवर्तन गर्नुपर्ने नि हो नि, यत्रो 10 वर्षमा त भएन नि। अब मलाई लाग्छ कि यी सवालहरूमा नेपाली कम्युनिस्ट पार्टीहरूले विगतका कमजोरीहरूलाई समीक्षा गर्दै, स्वीकार गर्दै, आत्मआलोचना गर्दै आगामी दिनमा नेपाली जनतासँग नेपाली जनताको देशको स्वाधीनता, एकता, राष्ट्रिय अखण्डताको बारेमा र नेपाली जनताको उत्थान र विकासको बारेमा र कृषि क्षेत्र हाम्रो प्राथमिकतामा हुन्छ। हामी उत्पादनलाई पनि होइन समतामूलक प्रणालीको हिसाबमा होइन, त्यो जुन नीति छ नेपाली माटोको विशेषता अनुसारको समाजवाद हो, त्यो हाम्रो पार्टीको मुख्य कार्यभार हो अहिले होइन। दोस्रो कार्यभार भनेको अहिले संविधानमा भएको संशोधनहरूलाई विगत यी सबै मुद्दाहरूलाई गर्ने हो। त्यस कारण यी सबै मुद्दाहरू हाम्रो घोषणापत्रमा आउँछ, निर्वाचन आइसक्यो। त्यस कारण मूल विषयहरू त अहिले पनि हामीसँग छ, जेएनजीको लगायत यी सबै कुरालाई हामीले समेटेर यसपालिको चुनावमा नेपाली होम पनि हुन्छ र यसमा विकासको एजेन्डा पनि हो।
होमिनुहुन्छ।
जस्तो तराई मधेसको होइन विकासको बजेटमा मानव सूचाङ्कको आधारमा, हाम्रो भनाइको मानव सूचाङ्कको आधारमा 54% जनता हुन्छ, बजेट जान्छ 13%। यो पक्षपात हो, यसले विभेद हुन्छ। र अहिलेको तथ्याङ्क हिसाबले होइन सबभन्दा मधेस पछाडि परेको पारिएको हो होइन।
तर सबभन्दा बढी ट्याक्स त्यहीँबाट आउँछ, रेमिटान्स त्यहीँ आउँछ।
मधेस अहिले पनि त्यही आउँछ र मधेस अहिले पनि आन्तरिक उपनिवेश हो, आन्तरिक उपनिवेश अहिले पनि हो, किनकि बजेट पाएको छैन नि। कृषि प्रधान देश भने चाहिँ बजेटै छैन, मल खाद पाइँदैन। यो सबै चिजको विषयमा यो आजको रोग होइन नि। यो मल कारखाना लगाउने त यो पञ्चायतकालदेखि नै हो, खरबौँ रुपियाँ खर्च भइसक्यो, एउटा मल कारखाना भएन। किसानलाई आत्मनिर्भर बनाउने, गरिब किसानलाई परिचय पत्र दिने, उसलाई अनुदान दिने होइन। ठुला बडा किसान, 3 प्रकारको किसान छ, यी किसानहरूको बारेमा उचित व्यवस्थापन हुनुपर्ने। यस प्रकारको हेरी व्यवस्थापनलाई नेपाली कम्युनिस्ट पार्टीले आगामी दिनहरूमा
फेरि यो भाषणहरू कागजसम्मै सीमित हुन्छ कि व्यावहारिक रूपमा लागू हुन्छ?
होइन। यसो यो घोषणापत्र भनेको जनताको विश्वासको दस्तावेज हो, त्यसै आधारमा मत दिन्छ। हाम्रो अब एकल बहुमत सरकार बनिदियो भने हामी त्यो हिसाब लागू हुन्छौँ। अब एकल सरकार बनाउने सम्भावना कतिको छ त्यो अब चुनावको
फेरि जनताहरूले यति बेला पत्याउँछ तपाईँ पुरानो अनुहारहरूलाई?
होइन, अब पत्याउँछ न पत्याउँछ त सबैले बताउँछ
त्यो समयले बताउँछ कि पुरानो कि नयाँ चाहियो?
होइन। त्यो समयमा पुरानो पनि हुन्छ, नयाँ पनि हुन्छ होइन। अब नयाँ आउँदा उसले जनतामा कति योगदान गरेको छ, पुरानोले कति योगदान गरेको छ हेर्नुहोस्।
त नयाँको भिजन राम्रो छ नि त। उहाँहरूले चुनावको बेला नेताजीहरू घरमा आउनुहुन्छ, भोट माग्नुहुन्छ, तर चुनाव जितिसकेपछि अथवा चुनाव सकिसकेपछि ती नेताजीहरूको अनुहार पनि उहाँहरूले चाहिँ देख्दैन जनताहरूले, यस्तो रहेको छ।
यसो सुन्नुहोस् न, यो त्यही नेता त्यही चुनाव जितेर आउने मान्छे किन आउँछ त? आज 10 वर्ष, 2 पल्ट, 3 पल्ट, 4 पल्ट, 5 पल्ट त्यही नेताहरू आइरहेको छ नि।
जनताले 5 वर्षमा अधिकार हुन्छ नि परिवर्तन गर्ने, उसले हेर्छ होइन, सुन्नु होइन, त्यो पेट्रोलमा पैसाको भरमा आफ्नो ठाउँमा होला, आफ्नो सबै त गर्दैन नि, त्यो सबै गर्दैन, सबै त्यसको मुख्य आधार होइन।
त्यो त रक्सी मासु पेट्रोल पैसाको भरमा चुनाव जितिन्छ नि त।
पार्टीको घोषणापत्र, पार्टीको मुख्य होइन विचार सिद्धान्त जुन महासभा लेनिवाद हो त्यो अहिले पनि वर्गीय जनताहरू होइन जुन समस्या छ होइन, वर्ण र वर्गको समस्या छ, यसलाई कसरी हल गर्ने होइन, जनतालाई सेवाको प्राथमिकतामा कसरी राख्ने होइन, यो प्रमुखता हो। धेरै पैसावाला मान्छे छ नि, सबै त जित्दैन नि, जसले काम गर्छ त्यसैले जितेको हो नि जनताको। अहिलेसम्म मलाई त्यही पुराना अनुहारहरू त जितेकै छन्, जित्दै आएको छ, नयाँ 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 अनुहार पनि हुन्छ।
आगामीको दिनमा पनि जित्छ।
आगामीको दिनमा त जनताको हातको फैसला हो, मतको कुरा म कसरी भनौँ, जनताले मलाई भोट जिताउँछ मेरो त आशा विश्वास हो। हामी त 5 वर्षको लागि थियो, 2.5 वर्ष भयो, अरू बाँकी नै थियो हाम्रो अवधिकाल।
2.5 वर्ष अझै बाँकी छ।
हामीसँग तपाईँले जति सोध्नुभयो त्यति जनताको पनि हामीले भन्नुपर्ने हुन्छ र हाम्रो घोषणापत्र नै मूलाधारमा हामी लिएर जान्छौँ। व्यक्तिगत विचारभन्दा पनि हाम्रो पार्टीको जुन घोषणा हो त्यही हाम्रो जनताको विश्वास आधार, त्यो विश्वासमा जनताले हामीले विश्वास गर्छ जस्तो मलाई विश्वास छ। किन जनताको सेवा गरेको छु, जनताले गर्छ होइन। किनकि विकासको कुरा मधेसले 13% पाउँछ, कहाँबाट विकास हुन्छ? हाम्रो अहिले हुलाकी सडक 71 वर्ष भइसक्यो, हुलाकी सडक त थाहै स्थितिमा छ होइन। अहिले 300 किलोमिटर बाँकी छ। 70 वर्षमा त कुन कुन होइन देशमा कति बने, त्यत्रो देशको राजस्व हो, त्यो लाइफ लाइन हो मधेसको, 50% जनसङ्ख्याको सीमावर्ती क्षेत्र भारत छ होइन, हाम्रो बोर्डरमा रहन्छ होइन। त्यो त एउटा दुई देशको बिचको एउटा साझा कडी पनि हो नि होइन। आज राजमार्ग बन्यो, जनताको जीवनस्तरमा असर पऱ्यो, हुलाकी बनेन त्यहाँको जनताको गरिबी छ। त्यस कारण यी सबै विभेद पक्षपातहरू हामी उठाउँदै आएका हो र अहिले पनि यो कुराहरूप्रति हामी प्रतिबद्ध छौँ। यो बिचमा हामीले अब हुलाकी यात्रा पनि गऱ्यौँ नेकपा माओवादीको नेतृत्वमा, म पनि त्यसमा सहभागी थिएँ। हामीले त्यो गरेर त्यो बेला प्रचण्डजीले होइन हुलाकी सडकमा शिलान्यास गर्नुभयो, भारत सरकारको योगदान छ त्यहाँ, अहिले पनि होइन अपूर्ण छ। हामी चाहन्छौँ कि यी सबै कुराहरूको मधेससँग र पहाडसँग र भूगोलसँग पनि न्यायित होस्। त्यस कारणले अहिले राज्य विभेद गरेको छ बजेटमा, मधेसी जनतासँग विभेद गरेको छ। पहाड खाली छ, मधेसमा 54% जनता भयो। हामी चाहन्छौँ कि 54% जनताको हिसाबले उसको विकासमा पनि सबै क्षेत्रमा सर्वाङ्गीण विकासको लागि शिक्षा स्वास्थ्य सबै क्षेत्रमा उहाँ पनि होस्, पहाडमा पनि होस्। त्यहाँ जनता किन भएको छ? पानी छैन, त्यहाँ पानी छैन, खानेपानी छैन, खानेपानीको हाहाकार छ,
हजुर, त्यो खेती गर्ने समयमा एकदमै विगतको अवस्था देख्नुभयो तपाईँले।
होइन खानेपानी छैन, मूल सुक्यो। अहिले पनि मान्नुहोस् यो देशमा गणतन्त्र हामी भन्छौँ, अहिले पनि पहाडमा जाँदाखेरि अहिले पनि मान्छेले डोकोमा पानी ल्याउँछ। उसको लागि जीवनमा के भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र। ऊ बिहान कुखुराको बासमा जान्छ, 12 बजे आउँछ, अनि भात पानी ल्याउँछ, अनि भात पकाउँछ। उसको जीवन असरै परेन। म त खानेपानी मन्त्री हुँदाखेरि आवाजै उठाएको, बजेटै दिएन। पहाडको समस्या छ नि त, पहाडको पानीको व्यवस्थापन कसरी गर्ने, मूल सुकिरहेको छ, के कारणले सुकिरहेको छ, पोखरीमा, यी सबै सवालहरू नि जनताको जीवनसँग जोडिएको हो।
छ।
खाद्यान्न र पानी भनेको स्वच्छ पानी नेपाली जनताको मौलिक हकमा परेको कारणले यी सबै सवाल हाम्रो लागि गहन विषय हो।
हजुर
त्यस कारणले यी सबै कुराहरू होइन अहिले आङ मान्छेहरूको किन झर्छ पहाडमा, महिलाहरूको बढी आङ झर्ने पहाडमा कारण के हो भने यो डोको हो, यो डोको मुक्त त हुनुपर्छ कि पर्दैन, मुक्त हुनुपर्छ।
हजुर
पानीको स्वच्छ खानेपानी नेपालीको नैसर्गिक अधिकार हो। यी सबै सवालहरू हाम्रो बडा काम सानो, यो ठुलो जनताको जीवनमा असर परेको छ। हामी चाहन्छौँ कि यो देशमा पानी घर घर बजारमा पुगोस्, स्वच्छ पानी पुगोस्। पहाडको जनताहरूका बडा कष्ट छ, हेर्नुहोस् वैशाखमा त बहुत कष्ट जीवन छ। म त घुमेर आएँ, हेरेर आएँ, यही काठमाडौँमा आएर मेलम्चीको हेर्नुहोस् न, अरबौँ रुपियाँ, 60 अरब रुपियाँ खर्च भइसक्यो अहिलेको जताको ततै स्थिति छ। यी सवालहरूमा अहिले के हो भने राजनीतिक स्थिरता नभइकन 5 वर्ष कुनै सरकार नचलाइकन यी समस्याहरूको हल हुँदैन। सरकार फेरि यसरी बन्यो भने जुन जेनजी आन्दोलन भयो त्यसको रूपान्तरको लागि के हो भने देशमा एउटा प्रत्यक्ष प्रणाली हुनुपर्ने, या राष्ट्रपति प्रणाली होस्, प्रधानमन्त्री होस्, त्यस्तै यसको सबै संरचनाहरूको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ।
हजुर, चाहे प्रधानमन्त्री होस्।
यति सङ्ख्या राख्ने कि नराख्ने, मुख्यमन्त्रीको पनि होइन त्यस्तै होस् होइन, मन्त्रीहरू के अरे सांसदहरू मन्त्री नबन्ने होइन, यी सबै सवालहरू नि जेनजी उठाएको सबै विषय हुन्।
हजुर।
यी सबै विषयमा सबै पोलिटिकल पार्टीहरूमा यसको एकरूपता भइदियो भने मलाई लाग्छ कि यसले समस्यालाई मुलुकलाई हल गर्न सक्छ र मुलुकको निकास दिनुपर्दछ। भएन देशको स्थिति बहुत भयावह छ। जुन घटना घट्यो यो घटनाले सबै पार्टीहरूले सबै जनताले चाहिँ सबक सिक्नुपर्छ र आफ्नो जीवनमा आफ्नो पार्टीको उत्तरार्धमा सबैले यो कुरालाई आत्मसात गरेर देशको अहिले जुन अवस्था छ, आर्थिक सङ्कट, राजनीतिक सङ्कट र जुन प्रकारको अहिले विभिन्न प्रकारको होइन कुराहरू उठेको छ नेपालको होइन राष्ट्रियतामाथि, स्वाधीनतामाथि, सबै सवाल हाम्रो चिन्ता विषय हो। त्यसकारण यी सबै
त्यसरी मैले एउटा यसमा कुरा जोड्न चाहेँ। मैले हिजो अस्ति आज लगभग 15-20 दिनदेखि एउटा भिडियो देखिरहेको छु, जुन कि पूर्व रौ इन्डियाको रौ एजेन्ट लकी बिस्टको एउटा भिडियो देखिरहेको थिएँ। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने अबको प्रधानमन्त्री भनेको बालेन र गृहमन्त्री भनेको रवि लामिछाने, यस्तो यस्तो कुराहरू आइरहेको छ। यो साँच्चीकै यो देशमाथि विदेशी हस्तक्षेप भएको हो?
सुन न, अब को कहाँ छ, को कसको हो, कसले कहाँ बोल्छ भनेर छोडिदिउँ। नेपाली जनताले फैसला गर्ने हो, नेपालको जनताको सार्वभौम सत्ता हो।
तर तपाईँ नेताजीहरू विदेशी हस्तक्षेप भएको छ भनेर के छ तपाईँहरूको?
होइन होइन, सुन, हस्तक्षेप भनेको तपाईँको मिडियाहरूबाट बढी आएको छ नि त, प्रमाण त कहीँ कतै छैन, मिडियाहरूबाट आएको छ। तर यो जुन घटना घट्यो, यो घटना घट्दाखेरि जुन प्रकारको नेपालमा परिस्थिति निर्माण भयो, यसले त कहीँ न कहीँ त मिडियाबाट धेरै ठाउँबाट त्यो कुराहरू आउँछ, प्रमाणित त कहीँ त छैन।
हजुर।
तर केही न केही नेपालको स्वाधीनता, नेपालको अक्षुण्ण एकतामाथि कहीँ न कहीँ यो दुई देशको बिचमा हो, होइन, विभिन्न शक्तिहरू छन् नेपालमा, होइन। अब टिओबी कहाँबाट आयो, होइन, त्यहाँ के भयो, यो त सबै छानबिनको विषय हो।
हजुर।
त्यस कारणले यीबाट सतर्क हुनुपर्छ नि हाम्रो भनाइ हो। मेरो भनाइ के हो भने यसबाट हामीले नेपालको एकतालाई, होइन, मतलब विविधता मुलुक हो, बहुभाषिक देश हो, यसको एकता बचाइराख्नुको लागि अनेकतामा एकता चाहिन्छ, यो चाहिन्छ हामीलाई अहिले।
मैले लास्ट प्रश्न यहाँसँग गरिहालेँ। वर्षौँदेखि के हेर्दैछु भने विभिन्न हिस्ट्रीहरू परे नेताजीहरूको, हाथी छाप चप्पल पड्काएर हिँड्ने नेताजीहरू गरिब जनताको लागि लड्दा लड्दै कसरी धनी हुन्छ, आफू चाहिँ विलासी जीवन कसरी बिताउनुहुन्छ उहाँहरू? फेरि ती जनताहरू त्यत्तिकै हुन्छ है, गरिब हाथी छाप चप्पल पड्काएर हिँड्ने।
होइन, सुन्नुहोस् न, ठिक छ। अब यसको के हो भने यो देशमा कानुन छ, राज्य छ, होइन। कसैको जीवनमा परिवर्तन भयो किन भयो भने त्यसको खोजबिज गर्ने, मान्छेले भ्रष्टाचारको लागि हामी कुरा उठाउँछौँ, होइन।
हजुर।
यसको लागि अब निकाय छ, निकायले छानबिन गर्छ, दोषी हुन्छ भने कारवाही पनि भोगेको हो, होइन। अब त्यो हिजोको परिस्थिति र नेपालको, हिजो त नेपालमा मान्नुहोस् न 5 लाख तपाईँको पासपोर्ट थियो, अहिले त 1 करोड छ। 1 करोड मान्छे विदेशमा गएर उसको छोराछोरी कमाएर नेपालमा उसको परिवर्तन हुँदैन।
तर नेताजीहरूको अलिकति फरक छ नि त।
होइन, सुन, होइन, नेताहरूको जीवनशैलीमा, होइन, जुन अहिले बेबीको कुराहरू आयो, विभिन्न कुराहरू अलिकता छ। यो कुरा उठाएको जेएनजीले ठिकै कुरा हो, ठिक कुरा ठिक भन्नुपर्छ।
हजुर।
यसमा अब यो जेएनजीको आन्दोलनपछि सबैले आफ्नो व्यवहारमा, आफ्नो अथीमा हेर्नु, सुधार ल्याउनु पर्ने हुन्छ।
सुधार ल्याउनुपर्छ।
जसले त्यस्तै गर्छ भने विभिन्न प्रकारको कुरा छ नि, नियुक्तिमा आदि इत्यादि सबै कुरा छ नि, विकृतिको ढेर लागेको थियो नि, एकैचोटि विस्फोटन भएको हो त।
हजुर।
जनताले आक्रोशमा पुगेन, अति भएर विस्फोटन भएको।
अति भएर।
यसबाट सबै पोलिटिकल पार्टीले अब आउने दिनमा स्थिर सरकार भइदियो भने सबै कुरा हुन्छ। हेर्नुहोस्, स्थिर सरकार भएन भने यही संसद यसै प्रकारको आयो भने त एउटा स्थिति बन्छ, होइन। त्यस कारणले अब मलाई लाग्छ कि आउने दिनमा जेएनजीले उठाएको र नेपाली जनताको जुन चाहना आकाङ्क्षा छ राजनीतिक स्थिरताको सरकार बनोस् भने एउटा पार्टीको नेपाली जनताले बहुमत दिँदा भइहाल्छ। त्यसको हकदार भनेको अहिले नेपाली कम्युनिस्ट पार्टी हो। हेर्नुहोस्, हामी त अहिले गाउँदेखि भुइँदेखि माथिसम्म, होइन, सातै प्रदेशमा सबै ठाउँमा दैनिक प्रवेश भइरहेको छ मान्छे, होइन।
हजुर।
हामी सम्हाल्न सक्छौँ, यस्तो स्थिति भइसक्यो। त्यो स्थितिमा हामी लाग्छ कि नेपाली कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी बन्छ, पूर्ण सरकार बन्नुहोस् भन्ने हाम्रो
यो काङ्ग्रेस फुटेको कारणले गर्दा ठुलो पार्टी बन्छ।
होइन। काङ्ग्रेस फुट्नु हामी दुखित छौँ। लोकतन्त्रमा काङ्ग्रेस जस्तो पार्टी फुट्नु अहिले चुनावको बेलामा हामी दुखित छौँ। यो फुट्नु हुँदैन थियो। उहाँहरूको आन्तरिक आफ्नो विधानको व्यवस्था हो, अहिले भयो, फेरि 3 महिनापछि हुन्छ। उहाँहरूको आन्तरिक कुरामा अहिले नफुट्दा राम्रो हुन्थ्यो, फेरि उहाँहरूको आफ्नो प्रक्रिया हो, त्यसमा त हामीलाई दुःख नै लागेको छ। हामी त्यो लोकतन्त्रमा पार्टी फुट्नु भनेको दुःखद कुरा हो। हामी जुटिरहेको अवस्थामा फुट्नु, नेपाली कङ्ग्रेस जस्तो पार्टी फुट्नु भनेको त राष्ट्रको लागि, देशको लागि चिन्ताको विषय हो, सबैको लागि हाम्रो सबैको चिन्ता विषय हो।
हजुर, दुःखद हो।
कसैको पार्टी फुट्यो हामी ठुलो हुन्छ भने त्यो हाम्रो चिन्तन होइन। हामी नेपाली जनताको सेवा गरेर अगाडि बढ्ने हो।
हस्, धन्यवाद छ यहाँलाई।
ल, धन्यवाद।
Thank you.